निकालिदिए, तर चाहिँ नि यिनलाई चाहिँ सुरक्षा दिएर राखिएको छ। होइन भने यिनलाई बाहिर निकालेर हाम्रो हल्ला गरिदियो। होइन भने रवि लामिछानेज्यू चाहिँ नि अरू नेताहरू आएर जानुभयो। योभन्दा पहिला म बिहानदेखि यहीँ छु सर है, काङ्ग्रेसको नेता नि आउनुभयो, एमालेको नेता नि आउनुभयो बिहान, उहाँहरूलाई पनि हामीले स्वागत गरेर पठाइदियो, केही भएन। अनि त्यसपछि चाहिँ नि हाम्रो जुन चाहिँ नि अब रवि लामिछानेको भोट बढी आउने भयो।
हो र माहौल अहिले यस्तो छ, देख्न सक्नुहुन्छ।
भित्र जाने हो एजेन्टै हो।
सर कहाँबाट गर्ने? त्यो घर माथिबाट जाउँ त, त्यो घरमा ए
यहाँ धेरै लफडा नगरौँ त आयो।
माथि जाउँ, माथिबाट सजिलो राम्रो पनि देखिन्छ। डिभाइस लिएर आउनु त, म आउँछु है। यो माहौल अहिले यस्तो छ, यो चितवन क्षेत्र नम्बर 2 मा अहिले मतदाताहरू नारा लगाइरहेछन्, भोट हाल्न पाएन भनेर यहाँ भोट हुन सकिरहेको छैन। अझै 11:30 बजीदेखि स्थगित मतदान अझै हुन सकेन।
यिनलाई सर हामीलाई
अहिलेको माहौल यस्तो छ, देख्न सक्नुहुन्छ। अझै हुन सकेको छैन अहिले।
निर्वाचन चल्छ भन्दो रहेछ। यहाँ दलीय चाहिँ आज।
भित्र होइन मतदान हुने भनेर चाहिँ भित्र मतदाता पनि गएको अवस्थामा
अहिले स्थगित छ, अहिले मतदान स्थगित छ।
अहिले चाहिँ निर्वाचन अधिकृतले जबरजस्ती निर्वाचन गर्न लाउनु भएको रहेछ।
रविले होइन, निर्वाचन अधिकृतले जबरजस्ती मतदान गर्न आदेश दिनुभएको रहेछ। यहाँका चाहिँ दलीय प्रतिनिधि र चाहिँ जनताले मानेका छैनन् र चाहिँ कुन जनताले मानेका छैनन् यही चाहिँ होइन।
कुन जनताले मानेको छ? कुन चाहिँ जनताले मानेको छैन? हामीलाई देखाउनु न जनता एकजना। पत्रकार होइन
तपाईँको
रवि आएर आचार संहिता
होइन होइन, यहाँ यस्तो भाइ, यहाँ भाइ
यहाँ के भइरहेछ? तपाईँ रवि लामिछाने आएर कसरी आचार संहिता
तपाईँले।
कसरी उल्लङ्घन भयो?
लफडा चलिरहेको छ यो चितवन क्षेत्र दुईको। यहाँ एकदमै उतार चढाव भइरहेको छ। अहिले माहौल निकै बिग्रिएको छ यो चितवन क्षेत्रमा दुईको मध्य। मोबाइल ओभर हिटिङ भयो यार यही बेला यार, बल्ल बल्ल लागेर लिएर आएको। त्यो घरमा जाउँ, उता छिर्नै सकिएन मात्रै। यो माहौल अहिले यस्तो छ, हामीले देखाइरहेको छौँ। जाऊ।